तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 23 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 7 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार आज आषाढ शुक्ल पक्ष दिल्लाथवा द्वितीया तिथि सूर्योदय पहिले 4:30 मिनटसम्म रहनेछ। तिस्या नक्षत्र अहोरात्र व्याप्त रहनेछ। हर्षण योग राति 3:21 मिनटसम्म रहनेछ। बालवकरण दिउँसो 4:12 मिनटसम्म, त्यसपछि कौलवकरण राति सूर्योदय पहिले 4:30 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, बार्सुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 7:01 मिनटमा हुनेछ। व्रत चाड पर्वहरूमा चन्द्रोदय रथ यात्राको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल दिउँसो 5:20 मिनटदेखि साँझ 7:04 मिनटसम्म रहनेछ। उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:09 मिनटदेखि दिउँसो 1:53 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो हुनेछ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:58 मिनटदेखि बिहान 8:42 मिनटसम्म रहनेछ। लाभबार बेला बिहान 8:42 मिनटदेखि बिहान 10:26 मिनटसम्म रहनेछ। अमृत बार बेला बिहान 10:26 मिनटदेखि दिउँसो 12:09 मिनटसम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:53 मिनटदेखि दिउँसो 3:36 मिनटसम्म रहनेछ। यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्योदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुने।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दैनिकी काम कार्यको क्षेत्रमा भने तपाईँले क्रमशः निरन्तर मेहनत गर्दै बढ्नुभएमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज केही आर्थिक सफलता, कार्य सफलता, व्यावसायिक सफलताका लागि भने तपाईँले आफ्ना केही राम्रा सकारात्मक योजनाहरूलाई सार्वजनिक नगर्दा राम्रो हुनेछ। जीवनप्रति सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने चाहिँ कतिपय काम कार्यहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने दिन हो। र अर्को राम्रो पक्ष भनेको चाहिँ दिगो योजनाका क्षेत्रबाट भने तपाईँले केही लाभांश प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तर आज मनमा शिथिलतापन, जोस जागरमा कमी आउन सक्ने दिन पनि रहनेछ भने केही नकारात्मक व्यक्तिहरू पनि नजिकिन सक्छन्। अरूलाई विश्वास पनि नगर्नुहोला।
ठूला ठूला योजनामा लाग्नुभन्दा पनि गर्दै गरेको काम कार्यमा ध्यान दिनु राम्रो हुनेछ। व्यवसायी वर्गहरूले निरन्तर मेहनत खर्चिँदै बढ्नुपर्ने समय छ। आज तपाईको पारिवारिक जीवनमा सामान्य समस्याहरू चाहिँ रहन सक्छन्। आफू सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक स्वास्थ्य चिन्ता बढ्न सक्ने छ भने अध्ययनको पक्ष त्यति राम्रो छैन। प्रेम जीवनमा नजिक भएर बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा आज प्रेमीसँग केही भावनात्मक कुराकानी बढ्न सक्ने समय छ। आज तपाईँको कार्य व्यावसायिक सिलसिलामा भने तपाईँले केही यात्रालाई गर्न सक्ने दिन पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा प्रगतिमूलक पथमा तपाईँ अग्रसर रहन सक्ने दिन हो। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने छ भने आज विगतका केही नराम्रा घटनाहरूले चाहिँ मनलाई थोरै विचलित चाहिँ गराउन सक्ने समय रहेको छ। आजको दिन आफ्नो व्यक्तिगत कार्यहरूलाई सुसम्पन्न गर्दै केही परोपकारमूलक कार्यक्षेत्रमा पनि अग्रसर रहन सक्ने दिन रहनेछ। आध्यात्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने अझ राम्रो हुनेछ। विदेशमा रहेर काम कार्य गर्नेहरूका लागि आजको दिन मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफ्नै प्रयासमा कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। केही कठिन ठानिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि तपाईको आय आम्दानीको पक्षमा सुधार गर्दै बढ्न सक्ने, आय आर्जनको पक्ष सुधार हुन सक्ने दिन हो भने आजको दिन विशेष अध्ययनमा सकारात्मक छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा विशेष गरेका काम कार्यको क्षेत्रमा क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आजको दिन विशेष अग्रज व्यक्तित्वहरूको सरसल्लाह सुझाव लिएर बढ्नु तपाईँका लागि फाइदाजनक बन्दिनेछ। नोकरी काम कार्यको क्षेत्रमा भने तपाईँले केही मान सम्मान पनि प्राप्त गर्न सक्ने दिन त हो, तर कतै बोलीमा विचार नपुर्याउँदा कामहरू पनि बिग्रिन सक्ने समय रहेको छ। त्यसैले बोलीमा मिठास पनि ल्याउने कोसिस चाहिँ गर्नुहोला। आज अरूले काम कार्यको वातावरण सहज बनाइदिने भन्दा पनि आफ्नो स्वविवेक स्वबुद्धिको प्रयोग गर्दै गर्दा तपाईँले कार्य वातावरणमा सहजतापन अनुभूति गर्न सक्नुहुनेछ। आजको दिन विशेष तपाईँको काम कार्यको क्षेत्रमा गरेको कामको परीक्षण पनि हुन सक्ने दिन रहनेछ भने वाद विवाद झै झगडा जस्ता कुराहरूबाट चाहिँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि पूर्वकृत गरेका लगानीका पक्षबाट भने फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्षलाई सुमधुर बनाउने कोसिस चाहिँ तपाईँ आफैले गर्ने कोसिस गर्नुहोला। आज गृहिणी वर्गहरूका लागि भने दिन मध्यम रहनेछ भने विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्नुपर्नेछ। थोरै स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गृहिणी वर्गहरूका लागि घरायसी कार्यक्षेत्रमा भने सहजतापन अनुभूति गर्न सक्ने, सदस्यहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने हुँदा मन प्रसन्न पनि रहन सक्नेछ। आज प्रेम र दाम्पत्य सम्बन्धमा कुनै सम्बन्ध बिग्रिएका थिए भने पनि ती कुराहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो भने आज छोटो दूरीको केही मनोरञ्जनात्मक पूर्ण यात्रालाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। केही मिठो मिष्ठान्न भोजनको योग त रहेको छ, तर धेरै अपच खाने कुराहरूमा थोरै विचार पुर्याएर भन्ने कोसिस गर्दा राम्रो। चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन रहेको छ भने कुनै पनि कार्यक्षेत्रमा तपाईँको कार्य गर्ने शैलीले गर्दाखेरि अरूबाट केही प्रशंसा बटुल्न सक्नुहुनेछ। लामो समयदेखि नबनेको कामहरू पनि बन्न सक्ने दिन हो, तर प्रयत्न गरेर चाहिँ बढ्नुपर्नेछ। आज केही राम्रो सकारात्मक परिवर्तनका लागि चाहिँ आफैमा दौडधुप पनि व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ भने आज आफूभित्र रहेका कुनै पनि नकारात्मक कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यतर्फ अग्रसर भइन सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा भएका समस्याहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष तपाईँका लागि स्वास्थ्यले साथ दिन सक्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने वैदेशिक काम कार्यको क्षेत्रमा केही सहजतापन अनुभूति गर्न सक्ने दिन हो। यद्यपि स्वदेशमा रहेर काम गर्नेहरूका लागि भने केही व्यस्तता खड्किन सक्ने समय रहेको छ। आज अरूका लागि कुनै पनि सकारात्मक वचन बोल्दै हुनुहुन्छ भने अरूले गाली पनि गर्न सक्छन् वा केही नराम्रो अर्ती उपदेशको रूपमा मान्न सक्ने दिन रहनेछ। आज नसोचेको ठाउँमा खर्च बढिदिन सक्ने वा आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि केही खर्च पनि भइन सक्ने दिन रहनेछ। तपाईले गरेको काम कार्यको क्षेत्रमा मेहनत त खर्चिनुहोला, तर फाइदा चाहिँ अरूले उठाउन सक्ने दिन रहनेछ भने ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि केही कारोबारहरूलाई सुसम्पन्न गर्न सक्ने समय रहेको छ, तर ठूलो आर्थिक कारोबार र लेनदेन जस्ता कुराहरूमा विचार पुर्याउनु पर्नेछ। आजको दिनमा विशेष नयाँ क्षेत्रहरूमा नयाँ व्यावसायिक पक्षमा हात बढाइहाल्नु त्यति फाइदाजनक चाहिँ नबन्न सक्ने दिन रहनेछ। आज कसैलाई पनि पूर्ण रूपमा विश्वास नगर्नुहोला। आजको दिन परिवार आफन्तजनहरूबाट बाध्यतावश टाढिनुपर्ने अवस्था सृजना हुन सक्ने दिन हो। प्रेम दाम्पत्य सम्बन्धबाट साथ सहयोग लिँदै बढ्नु राम्रो हुनेछ। अध्ययनमा लगावमा कमी महसुस गर्न सक्ने दिन हो। स्वास्थ्यमा पनि विचार पुर्याउनु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सोसियल काम कार्यको क्षेत्रमा केही प्रशंसा प्राप्त गर्न सक्ने, आध्यात्मिक क्रियाकलापको क्षेत्रमा भने केही मान सम्मान बटुल्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूले आज अधुरै रहेका पढाइका योजनाहरूलाई पूरा गर्न सक्ने दिन हो। तपाईको स्वास्थ्य पक्षमा सकारात्मक ऊर्जा केही महसुस गर्न सक्नुहुनेछ भने कार्य व्यवसाय कुनै पनि पक्षमा तपाईले सहयोग माग्दा साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गहरूका लागि भने व्यवहारिक कुराहरूमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहनेछ भने आजको दिन परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझाव पनि तपाईका लागि लाभदायी बन्दिनेछ। आज इष्टमित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आर्थिक आय आर्जनका नयाँ नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने दिन रहनेछ। कुनै नयाँ कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईका लागि दिन उपयुक्त नै देखिएको छ। आजको दिनमा समयमै आफ्ना काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन हो, तर परिश्रम भने केही बढी नै खर्चिनुपर्ने अवस्था देखिएको छ। आज केही मौद्रिक लाभ समेत प्राप्त गर्न सक्ने समय रहनेछ। व्यवसायी वर्गहरूका लागि खरिद बिक्रीका लागि दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईको आफ्नो कार्यक्षमताले गर्दाखेरि जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। हुन त आज आफ्नै प्रयत्नमा कार्यक्षेत्रमा केही प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन हो, तर अलि बढी सङ्घर्ष चाहिँ खर्चिएर बढ्नुपर्नेछ। आज प्रतीक्षा गरे अनुसार उपलब्धि क्रमशः प्राप्त हुँदै बढ्न सक्ने दिन रहनेछ भने अनपेक्षित केही आर्थिक लाभ समेत प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्गहरूका लागि कार्य सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग नजिकिने अवसर प्राप्त गर्न सक्नुहुनेछ। केही मार्गदर्शन तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज कुनै नयाँ जिम्मेवारीहरू हात पर्न सक्ने, नयाँ काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने दिन पनि हो। कृषि पशुधन आदिको क्षेत्रमा पनि केही सकारात्मक वृद्धि हुनेछ र सङ्घर्षरत रहेर बढ्नुपर्नेछ। आज कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक पक्ष सकारात्मक रहनेछ।
प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सकिनेछ। अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन हो। त्यसैले समग्र दिन तपाईँका लागि सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने क्रमशः तपाईँको आय आर्जनको पक्षलाई आफ्नै स्वविवेकले गर्दाखेरि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। आफन्त परिवारजनहरूबाट साथ सहयोग लिने कोसिस गर्नुहुन्छ भने चाहिँ साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष प्रेम सम्बन्धमा पनि केही नजिकिन सक्ने दिन चाहिँ रहेको छ। आफूभित्र रहेका वा तपाईँको कार्य व्यावसायिक क्षेत्रमा गरिएका विगतका कमी कमजोरीहरूलाई पनि आफ्नै प्रयत्नमा सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। तर आज हतारमा तपाईँले कुनै पनि कार्यहरूलाई सम्पन्न गर्ने कोसिस चाहिँ नगर्नुहोस्। थोरै धैर्यता र विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि समय मध्यम रहनेछ भने केही यात्राको योग चाहिँ बनेको अवस्था देखिएको छ। तपाईँको लगनशीलताले मात्र आज बढी परिश्रम खर्चिँदा न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था देखिएको छ। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै सकारात्मक मार्गमा बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईँको व्यक्तिगत अन्य क्षेत्रका कुराले गर्दाखेरि थोरै व्यस्तता महसुस खड्किन सक्ने दिन पनि रहनेछ। थोरै पुराना विचारहरूले वर्तमान जीवनमा असर पुर्याउन सक्ने समय पनि रहनेछ भने आज स्वास्थ्य पक्षमा ध्यान दिनु। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँले कुनै पनि नयाँ कदम चाल्दै हुनुहुन्छ भने आफन्त प्रियजनहरूको साथ सहयोग भने प्राप्त गर्न सक्ने समय रहनेछ। तर आज सम्बन्धको पक्षलाई राम्रो सुमधुर बनाउनका लागि थोरै समय खर्चिँदै बढ्नु आवश्यक रहनेछ। व्यवसायी वर्गहरूले झट्ट कसैको लोभ लालचमा परेर नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति दिन सकारात्मक नबन्ला। त्यसैले धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोस्। बरु पूर्व गरेका लगानीको पक्षमै तपाईँले आफ्नो परिश्रम खर्चेर बढ्नुहुन्छ भने चाहिँ केही लाभ उठाउन सक्नुहुनेछ। कृषि पशुधन आदिको क्षेत्रमा हुनेहरूका लागि आज सङ्घर्षरत दिन बनिदिनेछ भने तपाईँको आय आर्जन अनुसार खर्चलाई पनि विशेष व्यवस्थापन गर्दै बढ्नुपर्ने समय रहेको छ। किनभने आय आर्जनभन्दा बढी खर्च भइदिन सक्ने दिन रहनेछ भने आज कसैसँग सहयोग माग्ने क्रममा तपाईँले आफ्ना विशेष योजनाहरूलाई सार्वजनिक नगर्दा नै जाति हुनेछ। थोरै शारीरिक शिथिलतापन महसुस गर्न सक्ने, थकान महसुस गर्न सक्ने र मानसिक चञ्चलतापन पनि महसुस गर्न सक्ने दिन रहनेछ। भौतिक सवारी साधनहरूको उपयोग गर्दा थोरै सावधानी रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने स्वास्थ्य, आहार विहार जस्ता कुराहरूमा ध्यान दिएर बढ्नु आवश्यक देखिएको छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पारिवारिक साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने अध्ययनको क्षेत्रमा सकारात्मक ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ भने स्वास्थ्य पक्षमा कुनै सानातिना असरहरू थिए भने आज केही सुधारको महसुस गर्न सकिनेछ। आजको दिन विशेष विलासिता जस्ता कुराहरूमा मन जान सक्ने दिन हो। कतै बिग्रिएको दाम्पत्य सम्बन्धलाई सुधार गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यवसाय वर्गहरूका लागि आज व्यावसायिक क्षेत्रमा केही विकासतर्फ तपाईँ अगाडि बढ्न सक्ने, केही ठुलो नयाँ लगानीका लागि योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ भने व्यावसायिक कार्यहरू चाहिँ अत्यधिक रूपमा भइदिन सक्ने दिन रहनेछ। आज काम गरेर बढ्नुहुन्छ भने तपाईँले गरेको सानो सानो कामको पनि ढिला सुस्ती नै भए पनि मूल्याङ्कन हुन सक्ने समय रहनेछ। दैनिकी आय आर्जनमा सन्तोषजनक तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ भने आज कतै मनोरञ्जनात्मक क्षेत्र, सामाजिक कार्यक्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ। आज अवसरहरूमा आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले प्रस्फुटन गर्न सक्ने दिन पनि रहनेछ। काम कार्यको वातावरणलाई सहज बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन बन्द व्यापार व्यवसायको क्षेत्रमा तपाईँ जोस जाँगरका साथ बढ्न सक्ने दिन रहनेछ। तपाईँको दैनिकी आय आर्जनको पक्षलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन हो भने कतै फसेको धन वस्तुहरू तपाईँको प्रयत्नमा उठ्न सक्ने दिन रहनेछ। आज प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफन्त मावली पक्षसँग केही नजिकिएर बढ्न सक्ने दिन पनि रहनेछ। आज कुनै तपाईँ कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कारोबारका कुराहरूबाट विशेष फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ। कृषि क्षेत्रमा भने सङ्घर्ष बढ्न सक्ने दिन रहनेछ। आज आफ्नै प्रयत्नमा कार्यक्षेत्रलाई तपाईँले सबल बनाउँदै बढ्न सक्ने दिन हो। जोस जाँगर कायम रहनेछ, तर थोरै रिस आवेग पनि रहन सक्ने दिन रहनेछ। आज आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग तपाईँ सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। कार्य जिम्मेवारीहरू चाहिँ थपिन सक्ने दिन रहनेछ। जिम्मेवारी थपिए तापनि तपाईँले सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहनेछ। सामाजिक कार्यक्षेत्रमा सहभागिता जनाउन सक्ने दिन हो। अध्ययनको पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य खानपिनमा भने सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो व्यावसायिक क्षेत्रमा निरन्तर रूपमा मेहनत खर्चिँदै बढ्नुपर्ने समय रहेको छ अनि मात्र धेरै मेहनत गर्दा सामान्य लाभ उठाउन सक्ने दिन रहनेछ। आज नयाँ नयाँ लगानीका लागि अरूको लोभ लालचमा पर्ने कार्य चाहिँ नगर्नुहोस्। थोरै सोच विचार गरेर नहतारिकन अगाडि बढ्नुपर्ने समय रहनेछ। सामाजिक सेवातर्फ तपाईँले केही प्रशंसा प्राप्त गर्न सक्ने समय रहनेछ भने आज परिवारजनसँग तपाईँले केही समय व्यतीत गर्नुहुन्छ भने चाहिँ केही सुखदपनको अनुभूति पनि गर्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा भएका कुनै पनि अविश्वासका कुराहरूलाई मेटाउँदै बढ्नुपर्ने समय पनि रहनेछ। तर आज अनावश्यक प्रेम मामिलाका सन्दर्भबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। नयाँ नयाँ अवसरको पछि लाग्दाखेरि थोरै सोच विचार गरेर बढ्नुपर्ने दिन रहनेछ। आज केही चुनौतीहरूको सामना गर्नुपर्ने दिन पनि बन्दिनेछ। समस्याहरू आइपर्न सक्छन्, तर समस्याबाट भाग्नुभन्दा पनि तपाईँले जुधेर अगाडि बढ्नुपर्ने समय रहनेछ। आज विद्यार्थी वर्गहरूले गुरुजनहरूको सरसल्लाह सुझाव लिएर बढ्नु आवश्यक रहनेछ भने छोटो यात्राको केही अवसरहरू तपाईँलाई जुट्न सक्ने दिन हो। सकारात्मक सोचका साथ योगा व्यायाम गर्दै अगाडि बढ्नुपर्ने समय छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँ आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।